प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। प्रभुलाई सर्वप्रथम त प्रभुलाई धन्यवाद भएको होस्। अनि म टोखामा बस्छु, मेरो नाम सुन्जना खड्की हो। सुरुमा हामी प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ हामी सांसारिक जीवनमा अनि आफ्नै लोभ लालचमा त्यसमा चाहिँ हामी गइरहेका थिए। हामी अन्धकारमय जीवन जिरहेका थिए। जुन हामी अब बिहे हुनुभन्दा अगाडि पनि हामी जुन मैले अब भोगिरहेको थियो, जुन मैले अब गरिरहेको थियो, त्यो सबै कामहरू चाहिँ अब जसले जो मानिसहरूले भने पनि म स्वार्थी छु, म घमण्डी छु भनेर, तर म स्वार्थी पनि त्यति गर्दिनँ, म घमण्डी पनि त्यति गर्दिनँ। तर अब जुन मैले अब बच्चादेखि नै मैले थाहा भएको, जुन म अब आफूमा भएको अरूलाई बाँडचुँड गरेर खुवाउने, अरूलाई दिने, त्यो सबै कामहरू चाहिँ म गरिरहन्छु। जुन मैले अब थाहा हुन्छ, मैले हरेक काममा चाहिँ सबैलाई सहायता गर्ने, जुन म आफूमा भएको चिज चाहिँ केही पनि मैले छैन भन्न नसक्ने, मैले सबैलाई दिने गर्थ्यो। जब मेरो अब बिहे हुँदाखेरि म त्यस्तै थिएँ, बिहे गरेर आउँदाखेरि पनि मैले चाहिँ एकदमै राम्रो श्रीमान पनि पाएको थियो, अनि सबै सासू ससुराहरू पनि सबै राम्रो होला भनेर मैले सोचेको थिएँ, सबै राम्रो नै थियो। तर पनि अब कुनै कुनै कुरामा चाहिँ अलि चाहिँ हामी पनि अब म पनि त्यसमा चाहिँ कति कमजोरी छु होला। अब घरको परिवारहरूले पनि त्यस्तै, जुन मैले सुरुमा हुँदाखेरि चाहिँ पहिला चाहिँ मैले जब थाहा थिएन बिहे गरेर आउँदाखेरि के हुन्छ कसो गर्नुपर्छ भनेर, जुन मेरो 17 वर्षको उमेरमा म पढ्दा पढ्दै नै बिहे भएको हो। अनि आमा बुवाले अब दिनुभयो, मैले आमा बुवाको कुराहरू काट्न सकेको थिइनँ, मैले हुन्छ भनेर मैले स्वीकारेँ, मैले बिहे गरेर आएँ। अनि जब मेरो अब बिहे भएर जब 1 महिना हुँदाखेरि मैले चाहिँ त्यहाँ घरको सबै चालचलनहरू मैले थाहा भयो, यस्तो रहेछ त्यस्तो रहेछ भनेर। तर पनि मैले चाहिँ अनि केही छैन, अब आफ्नो छोरी मान्छे हो, जहाँ गए पनि राम्रोसँग बस्नुपर्छ भनेर मैले गरेँ। जब अब छोरीहरू जन्मन थाल्यो, जब ठुलो छोरी जन्मँदाखेरि नि मलाई चाहिँ एकदमै नराम्रो भन्नुभयो, जुन छोरीलाई धेरै हेप्दाखेरि छोरी नै जन्म्यो त्यस्तो समेत कुरा भन्यो। तर पनि म बोल्दिनँ, मैले चुप लागेर बसेँ। मैले कसैसँग चाहिँ मेरो यो कुरा यस्तो छ भनेर मैले कसैसँग पनि सेयर गरेको छैन, आफ्नै मनमा राख्यो। हुँदा हुँदा मलाई चाहिँ नराम्रो कुरा गर्ने, जतिखेर पनि अब हामी परिवारलाई नै दोस्याउने, जति पनि हाम्रो परिवारलाई नराम्रो कुरा भन्ने, अल्छिना भन्ने, हामीले गर्दाखेरि सबै काम बिग्रियो, हामीले गर्दाखेरि यो भयो त्यो भयो भनेर भन्ने। तर पनि मैले सबै कुराहरू सहेर आएँ। अन्तमा सहेर आउँदाखेरि मैले सबै यो कुराहरू चाहिँ खुलस्त रूपमा चाहिँ कसलाई पनि नभन्ने, आफ्नो आमा बुवा आफ्नो श्रीमानलाई पनि नभन्ने। कुनै कुनै कुरा मैले श्रीमानलाई पनि भन्छु, आमाले यस्तो भन्नुभयो, नानीले यस्तो भन्नुभयो, तर उहाँले चाहिँ त्यो बेला चाहिँ उहाँलाई थाहा थिएन। उहाँले चाहिँ मेरो सपोर्ट पनि त्यति पहिला चाहिँ दिनुभएको थिएन। उहाँले आमा र नानीको मात्रै कुरा सुन्नुहुन्छ, तर पनि मलाई केही छैन, म एकचोटि त अवश्य यिनीहरूलाई जित्छु भनेर भनेको थियो। तर साँच्चै नै आज त्यस्तै भएको छ। तर पनि अब यो सबै कुराहरूलाई चाहिँ मैले आफ्नै मनमा राखेँ। त्यस्तो हुँदा हुँदा पनि मैले अनि जस म प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ मैले डिप्रेसनमा गएको थिएँ। यो कुराहरू सबैले गर्दाखेरि म डिप्रेसनमा पनि गएँ। अनि मलाई सास फेर्न पनि गाह्रो हुने, एकदमै म धेरै रोगले चाहिँ सताएँ। 6 महिनासम्म त म एकदम ओछ्यानमा बस्ने, हस्पिटल दिनकै जाने आउने, दिनदिनै दिनको त अब महिनाको दुईचोटि, अनि एक हप्तामा कहिले चाहिँ डाक्टर दुईजनालाई भेट्नुपर्ने हुन्छ बिहान बेलुका गरेर। अनि डाक्टरहरूले नै दिक्क माने, कति मात्र हस्पिटलमा आउने, कति मात्र के गर्ने भन्छ। म पनि दिक्कै लाग्ने, म कति हस्पिटल जाने, मैले कति औषधि खाने, जसरी पनि मेरो यो रोग निकै भएको छैन, किन होला भनेर म सोच्दै थिएँ। तर पनि मलाई चाहिँ त्यो रोग हुँदाखेरि पनि मलाई चाहिँ केही पनि थाहा नहुने, म सुतेको म नसुतेको, मैले खाएको नखाएको, मलाई गर्मी भएको मलाई चिसो भएको, त्यस्तो केही पनि थाहा नहुने। आफ्नो शरीरको पनि मैले वास्तै नगर्ने, मेरो छोराछोरीहरू मेरो श्रीमान उनीहरूलाई पनि मैले वास्तै नगर्ने, कसैले पनि। म आफ्नो शरीर नै मेरो बसमा छैन, मैले अरूहरूको पनि केही पनि चिन, नत्र जहिले पनि मलाई आफ्नो छोराछोरीहरू अगाडि भएपछि मात्र खान मन लाग्ने, उनीहरू नपछि नखाने, उनीहरू कहाँ गयो हो म त्यो चियो गर्ने। तर मलाई चाहिँ त्यो बेलामा चाहिँ मलाई चाहिँ त्यस्तो केही पनि वास्ता लागेन, केही पनि मैले चाहिँ त्यस्तो ऊ भएन। अनि जब चाहिँ अब उहाँहरू यस्तो हुँदाहुँदै अनि उहाँले चाहिँ मलाई चाहिँ सहायता गर्नुभयो। त्यो बेला चाहिँ उहाँलाई चाहिँ एकदम मलाई माया गर्नुभयो, एकदम सहायता गर्नुभयो। उनीहरू सबैको कुरा पनि उहाँलाई चाहिँ थाहा भयो, यस्तो रहेछ मेरो श्रीमतीले यसरी बसिराखेको रहेछ, मलाई थाहा भयो। उहाँले पनि भन्नुभयो, छोराछोरीले पनि सबैले चाहिँ मलाई साथ दिनुभयो। तर पनि अब उनीहरूले साथ दिए तापनि म चाहिँ अब त्यस्तै थिएँ। मलाई अब कोही मान्छे कराउने, मोबाइलको रिङटोन सुन्न पनि मन नलाग्ने, कुनै कुरामा पनि मलाई त्यो आवाज, भाँडाहरू खसेको आवाज त्यस्तो केही पनि मलाई चाहिँ सुन्न मन नलाग्ने। खालि म ओछ्यानमा मात्रै बसिराख्ने, पसलको पनि चिन्ता छैन मलाई, छोराछोरीको पनि चिन्ता छैन, कसैको पनि चिन्ता छैन। अनि जब चाहिँ श्रीमानले चाहिँ हस्पिटल लग्दा पनि भएन, वैद्य कहाँ लग्दा पनि भएन। तर म वैद्यकोमा धामी कहाँ पनि गएको थियो, त्यहाँ जाँदाखेरि मलाई बिगार्यो भनेर भनेको थियो। बिगार्दाखेरि पनि मलाई उनीहरूले मेरो पेटमा चाहिँ तोकेर त्यो रगतहरू रौँहरू त्यस्तो सबै निकालेको थियो। त्यसले गर्दा बिगारेको भनेर उनीहरूले बुती पनि लाउनुपर्छ, औँठी लाउनुपर्छ भनेर 12,000 15,000को मलाई औँठी पनि लाउन दियो। तर त्यसबाट पनि केही सिप लागेन। हस्पिटलमा हामी ग्रान्डी हस्पिटलमा गएँ, त्यहाँ पनि म एक हप्ता जति, एक हप्ता या 15 दिन जति म त्यहाँ पनि बसेँ। त्यहाँ बस्दाखेरि मलाई चाहिँ अब केही खानै नहुने, अलिकति पानी मात्र मुखमा राख्यो भने पनि मलाई एकदम सास फेर्न गाह्रो हुने त्यस्तो थियो। अनि जो मान्छे भेट्न आउँदाखेरि पनि मलाई चाहिँ अब कोही पनि थाहा नै नहुने कि को मान्छे आएको, को मान्छेले के भनेको, मलाई त्यस्तो केही मैले महसुसै नगर्ने, आफ्नो शरीर पनि महसुस नगर्ने। म अब जसरी म पल्ते पनि मलाई चाहिँ त्यतिकै ठिक छ, म ओछ्यान भए पनि ठिक छ, नभए पनि ठिक छ। अनि बहिनीहरू पनि रुनुभयो, दिदीलाई के भएको, दिदीले चाहिँ ओछ्यान मिले पनि नमिले पनि उसलाई जिउ दुख्छ होला, यसरी किन सुत्नु भएको होला भनेर भन्छ। तर मलाई चाहिँ त्यस्तो केही यादै हुँदैन, केही थाहा नै हुँदैन मलाई चाहिँ। अनि त्यो कुरामा सबै भयो। पछि फेरि अनि उहाँले चाहिँ अब त्यो त्यहाँ जाँदा पनि भएन, यता गर्दा पनि भएन। मैले धेरै हस्पिटलमा गएँ, मैले गङ्गालाल हस्पिटलमा पनि गएँ, टिचिङमा पनि गएँ, नर्बिकमा पनि गएँ, धेरै हस्पिटलमा गएँ, तर कहीँ पनि मेरो रोग पनि पत्ता लागेन। मलाई के भएको कसैलाई पनि थाहा नै भएन। अनि जब चाहिँ अब बाहिर यहाँ चाहिँ अब हाम्रो चाहिँ साथी पनि छ सलोमी भन्ने, उहाँ पनि क्रिस्चियन हुनुहुन्छ, उहाँ पनि आउनुभयो, उहाँ पनि रुनुभयो म देखेर। अनि उहाँले चाहिँ प्रभुमा विश्वास गर्नु, विश्वास गरेपछि तिम्रो रोग निको हुन्छ भनेर मलाई धेरै सम्झायो। तर पनि मैले उनीहरूको कुरा सुन्दै नसुन्ने। तर किनकि अब जब म सानो छँदाखेरि पनि मलाई चाहिँ प्रभुले चाहिँ निको पार्नुहुन्छ भनेर मलाई पनि थाहा थियो। तर म सानो स्कुलमा पढ्दाखेरि म साथीहरूसँग चाहिँ शनिबारको दिनमा आराधनाकोमा चाहिँ म जान्छु, उनीहरूले चाहिँ मलाई लान्छ अनि म जान्छु। त्यहाँ पनि मैले सोच्छु यो के गरेको, सबैले उल्टी गर्छ, भमिन गर्छ, कोही चिच्याउँछ, कोही आफ्नो कपाल आफै लुछालुछ गर्छ, के गरेको यो सबै भन्दाखेरि चाहिँ उनीहरूमा जति पनि भूतात्मा भएको, जति पनि नराम्रा कामहरू भएको त्यो सबै निस्केको हो। प्रभुमा चाहिँ यस्तो राम्रो काम छ, प्रभु महान हुनुहुन्छ भनेर चाहिँ उहाँले मेरो साथीले मलाई त्यस्तो भन्यो। अनि मैले त्यहाँबाट विश्वास गरेँ साँच्चै नै रहेछ भनेर। तर पनि मेरो अब आफ्नै बाध्यताले गर्दाखेरि चाहिँ मैले चाहिँ प्रभुमा विश्वास नगरेको। अनि जुन यता आउँदाखेरि पनि मैले चाहिँ ऊ सरोमी नै मैले साथी पाएँ, ऊ पनि क्रिस्चियन नै थियो, ऊ पनि पाएँ। अनि उसले पनि मलाई चाहिँ बारम्बार भनिरहेको छ, तिम्रो घरमा जहिले पनि झगडा हुन्छ, जहिले पनि यस्तो हुन्छ, तिमी क्रिस्टमा प्रभुमा विश्वास गर अनि यो सबै राम्रो हुन्छ, रोग पनि लाग्दैन, केही पनि हुँदैन, विश्वास गर भन्छ। मैले भन्छु मेरो समय आउँछ नि, यदि गर्नु पऱ्यो म गरौँला नि भनेर म त्यसरी तर्किनँ। जब म बिरामी हुँदाखेरि पनि म त्यस्तै थिएँ। मैले प्रभुलाई चाहिँ चिन्न त चिनेको छु, तर पनि मेरो कामले मेरो बाध्यताले गर्दाखेरि मैले चाहिँ त्यस्तो कुनै पनि उ गरेको छैन। अनि उहाँहरू आउनुभयो, हामीलाई चाहिँ अब प्रार्थना गरिदिनु भयो। जे पनि उनीहरू आउँदाखेरि पनि मैले आफूलाई चाहिँ लुकाउने, उनीहरू तल आउँदाखेरि चाहिँ म माथि भाग्ने कि त म आफ्नो सबै मुखहरू छोपेर म सुत्ने गर्थेँ। अनि जब बाइबल पढ भन्दा दिँदाखेरि पनि उनीहरूको अगाडि पढे जस्तै हो गरेर मैले बाइबल लिने, फेरि बाइबललाई नपढिकन मैले फालिदिने, त्यस्तो गर्ने। मलाई चाहिँ अनि जहिले पनि अनि दाई, हाम्रो फिलिमन दाई पनि आउनुहुन्छ, उहाँ पनि क्रिस्चियन छ, उहाँले पनि आएर सबै कुराहरू बताउनुहुन्छ। मैले कुरै नसुन्ने, तपाईँहरू यो कुरा गर्ने भए म कहाँ नआउनु, म आउँदै आउँदिनँ, म घरमा सबैभन्दा ठुलो छोरी हो, म बुहारी पनि हो, मैले सबै काम गर्नुपर्छ, म यो केही पनि गर्दिनँ भनेर मैले त्यस्तो आफ्नो अब त्यो बेलामा चाहिँ मैले आफ्नो स्वार्थीपन देखाएँ, मैले त्यो गरेँ, त्यसबाट मैले तर्केँ। अनि फेरि पछि नै फेरि मलाई त्यस्तै गाह्रो हुन थाल्यो, सास फेर्न एकदम गाह्रो हुन थाल्यो। म त एकदमै उ भएँ चाहिँ मैले एक हप्तासम्म खाना पनि खाएन, पानी खाँदाखेरि पनि त्यो कोकको बिर्कोमा राखेर त्यो हातले मात्र गरेर खानुपर्ने, त्यो ओठ मात्र भिजाउने त्यति मात्रै थियो। त्यो ओठ भिजाएर पनि अलिकति एक थोपा पानी मात्र मेरो शरीरमा गयो या केही अन्नहरू गयो भने मलाई एकदम सास फेर्न गाह्रो हुने थियो। अनि दाइले पनि सबैले कुरा भन्नुभयो, अनि छोरीहरूले पनि मम्मी चर्चमा जाउँ निको हुन्छ भनेर भन्नुभयो, तर पनि म मानेन, म सबै काम मैले गर्नुपर्छ, म जान्दिनँ चर्चमा भनेर मैले त्यसो भने। तर पनि अनि उहाँहरू आउनुभयो, जुन इसाक दाईहरू, रेबिका दिदीहरू, फिलिमन दाई सबै आउनुभयो। उहाँले चाहिँ हामीलाई चाहिँ ग्रहण गर्नु भनेर भन्यो, ग्रहण गर्ने कुनै ठुलो कुनै ऊ होइन, ग्रहण गर्नु अनि राम्रो हुन्छ भनेर भन्यो। अनि छोरीले पनि श्रीमानले पनि त्यही बेला चाहिँ ग्रहण गर्नुभयो। अनि चाहिँ मैले चाहिँ गरेन त्यो बेलासम्म चाहिँ। पछि फेरि उहाँले चाहिँ भन्नुभयो, अनि श्रीमानले पनि भन्नुभयो, तिमीलाई त्यस्तो भइरहेको छ, तिमी ग्रहण गर, चर्चमा जाऊ, म नै जान्छु भनेपछि तिमीलाई कसको के डर, के गर्नुपर्छ भनेर।
भन्नुभयो। अनि मैले पनि ग्रहण गरेँ। त्यसो ग्रहण गरेर अनि त्यस्तै 15-16 दिन जति भएको छ, अनि फेरि म हस्पिटल जाँदाखेरि चाहिँ मलाई फेरि डक्टरले पनि भन्नुभयो कि माइती आएको जस्तै भयो, त सधैँ आउँछ, के तिमी श्रीमानको माया पाउनलाई यस्तो बिरामी भइरहेको हो भनेर। होइन, मैले जानी जानी गरेको होइन, मलाई यस्तै भइरहेको छ, मैले के गर्ने त भने फेरि ब्लड टेस्ट गरौँ। त्यसपछि ब्लड टेस्ट गर्दा त्यो बेलामा चाहिँ मेरो चाहिँ रगतमा चाहिँ पुरा शरीरको रगतमा चाहिँ कुनै भिटामिन नै छैन, एकदम सुक्खा खाली भएको थियो। अनि म चाहिँ सबै जिउहरू गल्ने, म ओछ्यानमा सुत्दाखेरि पनि नदेखिने त्यस्तो भइरहेको थियो। अनि जब ग्रहण गर्यो, मेरो रोग पनि पत्ता लगायो, प्रभुलाई चाहिँ धेरै धन्यवाद भएको होस्। अनि त्यो बेला पनि ग्रहण गरेर पनि फेरि मेरो सबै निको भए तापनि म त्यति काम गर्न नसक्ने, एकदम अलिकति पराङ एक सिँढी मात्र चढे पनि म एकदम थाक्ने हुन्थ्यो, एकदमै सास आउने, अनि म नसक्ने हुन्थ्यो। त्यो हुँदा हुँदै मलाई चाहिँ अलिक निको भएको जस्तो भयो। फेरि मलाई चाहिँ अनि छोरीलाई फेरि त्यस्तो भयो, मलाई चाहिँ निको भयो, फेरि छोरीलाई त्यस्तो भयो। छोरीलाई पनि अब सास फेर्न गाह्रो हुने, एकदम उसले चाहिँ अब यताबाट आयो त्यताबाट आयो भनेर यो त्यो भन्नुहुन्थ्यो। तर पनि अब हामीले चाहिँ मानेन। जब उसले चाहिँ भन्यो, साथीहरूलाई भन्नुभएको छ, साथीहरूलाई पनि मैले चाहिँ एउटा सेतो लुगा लगाउने र कपाल लामो हुने मात्र देख्छु, मसँग कुरा गर्छ, उसले भनेको भनेको मैले सबै मान्नुपर्छ, नत्र मलाई यस्तो गर्छ भनेर भन्ने साथीहरूले मलाई कहाँ त्यस्तो हुन्छ, त्यो हुँदैन, त्यस्तो भएको भए त मान्छे मर्छ नि, कहाँ मरिसकेको मान्छे किचकन्नेहरू पनि त्यसरी देख्छ र देख्दैन भनेर मैले त्यस्तो भन्यो। तर पनि मैले वास्तै गरेन। पछि त अब एकदमै नराम्रो नै भयो उसलाई चाहिँ। अब जब ऊ 9बाट 10मा जाँदै थियो, 10को वैशाख महिनादेखि नै एकदमै बिरामी भयो, उठ्नै नसक्ने भयो। हामीले फेरि ग्रान्डीमा लग्यो, त्यहाँ एक हप्ता राख्यो उसलाई। अनि फेरि सुई पनि उसलाई लगाइदियो। त्यस्तो हुँदाखेरि उसलाई गाह्रो हुँदाखेरि सुई लगाइदिने, अनि त्यो सुईले चाहिँ उसलाई चाहिँ 1 घन्टा 2 घन्टाको चाहिँ एकदम आराम मिल्ने, अनि पछि फेरि त्यस्तै हुने। अनि त्यहाँबाट पनि भएन, उसलाई फेरि धामी पकान लग्यो, धामीमा पनि उसलाई चाहिँ केही सिप लागेन, फेरि त्यस्तै भयो। अनि अन्तमा चाहिँ अलि उसलाई चाहिँ अलि निको भएको जस्तै भएर अनि हामीले चाहिँ अब तिमी स्कुल जानुपर्छ, होस्टेलमा बसेको, इक्जाम पनि आउन लागिसक्यो, स्कुल नपढेको पनि धेरै भइसक्यो भनेर ऊ आफै होस्टेल जाने भनेर भनेको थियो। हुन्छ ल होस्टेल जाने भनेर जुन हामी चाहिँ जुन यो इन्द्रजात्राको दिनमा लास्टको दिनमा चाहिँ उसलाई लिएर होस्टेलमा गएको थियो। अनि होस्टेलमा पनि हामीले सबै कुरा भनेर त्यहाँ राखेको, हामीले प्रभुमा पनि ग्रहण गरिसक्यो यस्तो त्यस्तो भनेर राखेको थियो। होइन, त्यो बेला चाहिँ ग्रहण गरेको थियो, त्यो चाहिँ पहिला ऊ छोरीले चाहिँ गरेको थिएन, हामी तिनजनाले मात्र गरेको थियो। अनि त्यहाँ चाहिँ राखेर हामी घर फर्केको थियो। घर फर्कँदाखेरि त्यस्तै बेलुका 9 बजेतिर फेरि होस्टेलबाट फोन आयो, छोरीलाई यस्तो यस्तो भएको छ के गर्ने भनेर। म चाहिँ के गर्नु पर्दैन सर, उसलाई चाहिँ अब एकछिन उसलाई रेस्ट दिनु, हावाहरू आउन दिनु, केही हुँदैन, त्यति निको हुन्छ भनेर मैले त्यत्तिकै भन्यो। अनि उसलाई त अब त्यहाँ त एकदमै एकदमै च्यापिसकेको रहेछ, उसलाई चाहिँ एकदमै उठ्नै नसक्ने बनाइसकेको रहेछ। अनि रातभरि नै त्यस्तै भएको छ भनेर भन्यो। फेरि यता फोन आयो, फेरि म हस्पिटलमा फेरि छोरालाई स्कुलबाट फोन आएको छ, छोरालाई ज्वरो आएको छ लिन आउनु भनेर म उता लिन जान्छु भनेर गएको। अनि फेरि उता अब स्कुलबाट फेरि फोन आएको, फेरि फोन आएको आइछ, सन्ध्यालाई यसो यसो भएको छ, छिट्टो आउनु तपाईँहरू भनेर भन्यो। अनि मैले फेरि उता सानी आमालाई फोन गरेर, सानी आमा सन्ध्यालाई यसो यसो भएको छ, तपाईँ त्यहाँ स्कुलमा जानु, उसलाई ल्याउनु, म आर्यलाई जचाएर आउँछु भनेर भन्दाखेरि अनि हुन्छ भनेर उहाँहरू चाहिँ उता लिन जानुभयो। म यता छोरालाई हस्पिटलमा लगेको थियो। अनि हस्पिटलमा लग्दा पनि फोन आएको आइ भयो। मैले फेरि अनि हस्पिटलमा पनि अब छोरालाई राम्रोसँग जचाउन पाएन। जुन उसको ब्लड टेस्ट छ, जुन मैले 4000 तिरेको थियो, त्यो पनि मैले अब तिरिसक्यो, ब्लड टेस्ट पनि गर्न पाएन, केही पनि गर्न पाएन, ल छिट्टै आउनु भनेर भन्यो। अनि फेरि त्यहाँबाट हामी फर्कँदाखेरि जोस् मलाई चाहिँ अब त्यो सबै कुराहरू गर्दाखेरि चाहिँ जुन हाम्रो जीवनबाट चाहिँ प्रभुको महिमा हुनुपर्ने जस्तै मलाई चाहिँ लाग्यो। साँच्चै मलाई त्यो कुराहरू सम्झँदाखेरि मलाई चाहिँ त्यस्तै लागेको छ। जुन हामी हस्पिटलबाट निस्केको थियो, त्यो बाटोमा हामी एक पाइला मात्र अघि सरेको थियो, बाइक र एउटा ट्रक ठोकेर त्यहीँ नराम्रो भयो। मलाई चाहिँ एकदमै डर लाग्यो, त्यो बेला खुट्टा पनि काम्यो। यदि हामी एक पाइला मात्र नसरेको भए हामी दुवैजना आमा छोरी दुवै आमा र छोरा दुवैजना पर्ने थियो, तर त्यहाँ चाहिँ केही भएन। प्रभुलाई त्यो पनि धन्यवाद भएको होस्। अनि साँच्चै नि त्यहाँबाट घरमा गएँ, उता सानी आमाको गएँ, जाँदाखेरि चाहिँ उसलाई चाहिँ मैले ओछ्यानमा चाहिँ देख्यो, उसको दुवै हात घाँटीमा राखिरहेको, उसको खुट्टाहरू एकदमै अगाडिको पछाडि पछाडिको अगाडि भइराखेको थियो। त्यो खुट्टा त्यस्तो भएको देखेँ। अनि मैले चाहिँ उसलाई चाहिँ ऊ चाहिँ धेरै अब एक्टिङहरू गर्न जाने, तिमीले यो एक्टिङ गरेकोलाई यस्तो हुँदैन, ल तल आइज, तल झर, खाना खाऊ भनेर भन्दाखेरि ऊ चाहिँ झर्न सकिएन, एकदम काम्ने, खुट्टाहरू एकदम अगाडिको पछाडि हुने, अनि दुवै हातले आफ्नो घाँटी थिच्ने त्यस्तो गरेको थियो। अनि ल अब यो त यसरी भएन, अब कहाँ जाने सानेमा भनेर मैले सोद्धाखेरि सानेमाले पनि मलाई भन्यो त्यहाँ माथि एउटा देउमा छ, त्यहाँ लगाउन भनेर भन्यो कि।
हुन्छ भनेर अब उसलाई कसरी लाने, चामल मात्र उ गरेर लान्छु भनेर भन्यो। अनि चामल मात्र उसलाई चाहिँ टोकाएर लग्दाखेरि अनि त्यो देउमाले पनि त्यस्तै भन्यो, तिमीहरूले चाहिँ तिम्रो छोरीलाई लापरवाही राख्यो, 2 वर्ष भइसक्यो यसलाई चाहिँ यो मान्छेले सताइरहेको, अहिले उसको लास्ट स्टेजमा आइसक्यो, ऊ खाटबाट नचढ्ने भइसक्यो, ऊ मर्ने बेला भइसक्यो भनेर भन्यो। उसले आफ्नो हात दुइटै घाँटीमा राखिरहेको छ, ऊ मर्ने बेला भइसक्यो भन्यो। अनि मलाई चाहिँ त्यहाँ एकदमै मलाई चित्त दुख्यो, मलाई चाहिँ अनि पश्चाताप पनि लाग्यो, साँच्चै नै मेरो छोरीले भनेको रहेछ, तर मैले नि नबुझेको रहेछ यस्तो कुराहरू भनेर। अनि मैले देउमालाई भने त्यस भए मेरो छोरीलाई म आज ल्याउँछु, अहिले म गाडीमा राखेर ल्याउँछु भनेर भन्यो। अनि उहाँले चाहिँ होइन आज नल्याऊ भोलि ल्याऊ भन्यो। मलाई चाहिँ एकदमै रिस उठ्यो त्यहाँ, तपाईँले नि आज मेरो छोरी मर्छ, मेरो छोरीलाई यस्तो हुन्छ भन्नुभयो, तपाईँले नि किन नल्याउनु भनेको भन्दाखेरि होइन आज ल्याउँदै नल्याऊ भोलि ल्याऊ भनेर भन्यो। तर नि म त्यहाँबाट खुरुक्क फर्केँ, एकदम आँखाबाट आँसु हाल्दै म बाटोभरि रुँदै आयो। तर चाहिँ त्यो बेलामा चाहिँ मलाई चाहिँ प्रभुलाई एकदमै सम्झेँ। मेरो प्रभुले चाहिँ त्यो बेलामा चाहिँ बाटो मार्गहरू खोलिदिनु भयो, जुन बन्द भएको बाटो थियो, जुन म प्रभुदेखि लुकेको थियो, जुन प्रभुदेखि म एकदमै आफ्नो स्वार्थीपनमा चाहिँ म बसिरहेको थियो। साँच्चै नै प्रभुले भन्नुभएको थियो, तिमीहरू जहाँ लुके पनि म तिमीहरूलाई खोज्नेछु, म तिमीहरूलाई मेरो बाहुलीमा राख्नेछु भनेर। साँच्चै नै मैले त्यो कुराहरू सम्झेँ। मैले अब कहीँ पनि लान्न, म मेरो छोरीलाई हस्पिटल पनि लान्न, म देमाका पनि लान्न, कहीँ लान्न, म चर्चमा लान्छु, चर्चमा लगेपछि निको हुन्छ भनेर म त्यहाँबाट आएँ। साँच्चै नै अनि छोरीलाई चाहिँ मैले चर्चमा पनि लगेँ। फेरि यता नै मैले बहिनीलाई चाहिँ पहिला बहिनीलाई फोन गरेँ। बहिनी चाहिँ मेरो माइली बहिनी चाहिँ ऊ चाहिँ 12 वर्षको विश्वासी, हामीभन्दा पहिला नै ऊ विश्वासमा हिँडेको थियो, ऊ विश्वासी थियो। अनि उसलाई फोन गरेँ, बहिनी सन्ध्यालाई यसो यसो भएको छ, के गर्ने भनेर। केही पनि गर्नु पर्दैन दिदी, तपाईँ नआत्तिनु, म तपाईँलाई पास्टर बाको फोन नम्बर दिन्छु, पास्टर बासँग तपाईँ कुरा गर्नु, अनि उहाँले प्रार्थना गरिदिनुहुन्छ, फोन चाहिँ उसको कानमा राख्नु भनेर भन्यो। अनि मैले हुन्छ भनेर फोन नम्बर लिएर फोन गर्दाखेरि अनि पास्टर बाले पनि फोन उठाउनु भयो। अनि मैले सबै कुराहरू बताएँ। त्यसपछि चाहिँ नि पास्टर बाले पनि भन्यो, त्यसो भए यो फोन उसको कानमा राख्दिनँ, म यताबाट प्रार्थना गरिदिन्छु भनेर भन्यो। मैले लाउड स्पिकर राखेर उसको कानमा हालिदिएको थियो। पास्टर बाले चाहिँ प्रार्थना गर्न सुरु भयो। जब प्रार्थना उहाँले गर्नुभयो त्यो बेलामा चाहिँ ऊ चाहिँ झन् ऊ बस्न नसक्ने मान्छे चाहिँ झन् एकदमै मलाई चाहिँ त्यो सिरियलको एकदमै त्यो हामीले चाहिँ त्यस्तो भूतको सिरियलहरू हेर्दाखेरि त्यस्तो हुने, त्यो चाहिँ एकदमै मलाई त्योमा चाहिँ याद आयो। जब ऊ सुतिरहेको थियो प्रार्थना गर्दा मैले मोबाइल समातेर उसको कानमा चाहिँ हालिरहेको थियो। त्यसबाट चाहिँ उसले चाहिँ एकदमै त्यो प्रार्थना सुन्दा सुन्दा ऊ चाहिँ एकदमै कराउने चिच्याउने, अनि मेरो मोबाइल लिएर पनि फालिदियो। अनि यसलाई चाहिँ साँच्चै भूतात्माले पक्रेको हो, म यसलाई चर्चमै लान्छु भनेर फेरि बहिनीलाई फोन गरेर उता हामीले पाटनको चर्चमा लग्यो। त्यो चर्चको नाम पनि मलाई त्यति याद भएन। हामीले त्यो चर्चमा लाँदाखेरि पनि हाम्रो चाहिँ अब बहिनी त्यहाँ गइसकेको थियो, त्यो चर्चमा गइसकेको थियो, तर बहिनीलाई पनि त्यहाँबाट बाटो भुलेको छ। साँच्चै नै मलाई चाहिँ जाँदा जाँदा सिरियलको एकदमै याद आयो। साँच्चै नै अब भूतात्माले पक्रेको मान्छेलाई जुन उसको अन्त्यको दिन आउँछ, उसलाई जुन ठाउँमा लग्छ त्यो ठाउँबाट पनि बाटो रोक्छ भनेर साँच्चै नै मलाई त्यस्तो सबै त्यो चाहिँ याद आयो। बाटो हामी चाहिँ जाँदा जाँदा गाडीमा पनि जोल्टिनमा परेको थियो, तर गाडीको पछाडिको बम्पर पनि भाँचेको छ, गाडी स्टार्ट नभइदिएको, स्टार्ट भएको गाडी पनि नभइदिएको त्यस्तो भएछ। एकदमै हामीलाई समस्या भयो। हामीले चाहिँ गाडीमा पनि त्यो इमर्जेन्सीको लाइट बालेर हामी जाँदै थियो। जाँदा जाँदा नै अनि गाडीमा चाहिँ छोरीले चाहिँ उस सास पनि फेरेन, ऊ चाहिँ मरिसक्यो भनेर जुन आमा र बहिनीलाई चाहिँ बोक्नु भएको थियो, उसलाई हामी अगाडि बसेको थियो। अनि आमाले भन्यो, आमाले पनि बहिनीले पनि दिदी छोरी त छैन, छोरी गइसक्यो मरिसक्यो भन्यो, नरुनु है तपाईँहरू भनेर भन्यो। तर म चाहिँ रोएन, किनकि मलाई चाहिँ थाहा भयो प्रभुले चाहिँ मेरो प्रार्थना सुन्नुहुन्छ, म प्रभुमा विश्वास गर्छु, अब म प्रभुले चाहिँ मेरो छोरीलाई निको पार्नुहुन्छ भनेर मैले चाहिँ यो मेरो हृदयमा लिएर चाहिँ म त्यहाँ गएँ। त्यहाँ जाँदा जाँदा उसलाई चाहिँ बोकेर लगेको थियो, त्यहाँ लग्यो। अलि एकछिन चाहिँ उसले फेरि त्यहाँभित्र जाँदाखेरि अलिक सास फेर्न थाल्यो। अनि पास्टर बाले प्रार्थना गरिदिनु भयो। प्रार्थना गर्दा गर्दा नै उसले चाहिँ एकदम त्यहाँ चिच्याउने, चल्ने, हात हाल्ने गर्थ्यो। अनि फेरि पास्टर बाको चाहिँ हातमा पनि अलिअलि घाउ हुने त्यस्तो भयो। तर पनि उहाँहरूले चाहिँ प्रार्थना गरिराख्नु भयो। अनि उहाँले चाहिँ बल्ल त्यो प्रार्थना गर्दा गर्दा चाहिँ अनि छोरीले चाहिँ बोल्यो, म 2 वर्षदेखि आएको हो, म यो हो, म तिमीहरूले प्रार्थना गर्दैमा म जान्छु र म जान्न, म यहीँ बस्छु, मलाई यसलाई सिद्ध्याउनै पर्छ भनेर चाहिँ उसले चाहिँ त्यो बोल्यो। हामी सबैको अगाडि उसले चाहिँ त्यो बोल्यो। अनि मलाई चाहिँ एकदमै विश्वास लाग्यो, साँच्चै नै प्रभुले चाहिँ मेरो छोरीलाई चाहिँ बचाउनुहुन्छ भनेर। अनि फेरि त्यहाँ धेरै बेर भयो, अब हामी यता टोखामै जाउँ, टोखामा त्यहाँ चर्च छ भनेर मैले साथीलाई फोन गरेँ। त्यहाँबाट ल्याउँदा पनि त्यो एकदमै मुढा जस्तै सास पनि नफेर्ने, आँखा सेतो भाग मात्र देखिने, केही नगर्ने। अनि यता ल्याउँदाखेरि चाहिँ यहाँ पनि सबैजना यहाँ हामी 8 बजेतिर आइपुगेको थियो। आउँदाखेरि चाहिँ उता जिउँदो लास जस्तै भएको थियो, एकदम मुढा जस्तै। अनि हामीले चाहिँ यहाँ चर्चमा राखेर चाहिँ सबै कुरा भने यसो यसो भएको छ भनेर भन्यो। अनि उहाँहरूले प्रार्थना गर्नुभयो अनि हामीलाई पनि सिकाउनु भयो, प्रार्थना गर्नु, आमाले विश्वास गरेर माग्दाखेरि प्रभुले दिनुहुन्छ, छोरी फिर्ता दिनुहुन्छ भनेर भन्यो। कसरी प्रार्थना गर्ने गुरुबा, हामीलाई चाहिँ प्रार्थना गर्न पनि आउँदैन भनेर मैले भन्दाखेरि उहाँले चाहिँ अरू केही भन्नु पर्दैन, मैले गरेको र मेरो छोराछोरीले गरेका पापहरूलाई क्षमा दिनुहोस्, मेरो पिता पुर्खाको पाप क्षमा दिनुहोस्, अनि मेरो छोरीलाई मलाई फिर्ता दिनुहोस् भनेर त्यति मात्र भन भनेर भन्यो। त्यति मात्र भनेर मैले प्रार्थना गरेँ, एकदमै प्रार्थना गरेँ। अनि 8 बजेदेखि प्रार्थना गर्दाखेरि 9-10 बजे चाहिँ उसलाई चाहिँ होस आएछ। उसले चाहिँ एकदमै लामो सास तानेर चाहिँ ऊ चाहिँ होस आएको छ। प्रभुलाई चाहिँ धेरै धन्यवाद दियो हामीले। अनि त्यहाँबाट फेरि उसको खुट्टाको लागि प्रार्थना गर्नुभयो। खुट्टाको लागि प्रार्थना गर्नुभयो 11 बजेतिर चाहिँ ऊ अलिकति हिँड्न थाल्यो, त्यहाँबाट आयो। तर पनि मलाई चाहिँ एकदमै म दोमन भइरहेको थियो, म चर्चमा जाउँ या म सांसारिकमै फर्कौँ, म कहाँ जाउँ भनेर चाहिँ मेरो हृदयमा मैले सोचिरहेको थियो। म एक्लै हुने, मलाई चाहिँ एक्लै बस्न मन लाग्ने, म चाहिँ कसैले मलाई छुन्छ कि कसैले मलाई केही भन्छ कि भनेर मेरो चाहिँ हृदयमा चाहिँ त्यस्तो आउने। तर पनि मैले चाहिँ अब होस्, म अब गर्दिनँ, छोरी निको भयो, अब म चर्चमा चाहिँ आउँदिनँ, अब कहिलेकाहीँ जान्छु भनेर मैले चाहिँ त्यस्तो चाहिँ सोचेको थियो। तर पनि अब त्यो मैले सोचेको अनुसार चाहिँ मलाई चाहिँ त्यस्तो भएन। तर पनि अनि फेरि अब जुन चाहिँ त्यहाँबाट हामी चर्चमा उसलाई लाने ल्याउने लाने ल्याउने मात्रै गर्दै थियो। अनि जब चाहिँ फेरि उसलाई 1 गतेको दिन, असोज महिनाको 1 गतेको दिन चाहिँ फेरि उसलाई च्याप्न थाल्यो। त्यो बेला बिहान 9 बजेदेखि 2 बजेसम्म नै च्याप्यो। अनि जब फेरि मण्डलीबाट फेरि दाईहरू आउनुभएको थियो, उहाँहरूले प्रार्थना गर्नुभयो। तर उहाँहरूले प्रार्थनाले पनि सकेन। ऊ चाहिँ एकदमै हाँस्ने, ओठहरू सबै निलो भएर गएको, खुट्टा नि नटेक्ने त्यस्तो भइरहेको थियो। अनि सबै छोरीले पनि विश्वास गर्यो, ठुलो छोरीले पनि विश्वास गरेछ, श्रीमानले पनि विश्वास गर्छ। म एकजनालाई चाहिँ एकदमै मलाई चाहिँ हृदयमा चाहिँ शङ्का आइरहेको थियो, के गर्ने, मलाई प्रभुमा जाउँ भने मेरो परिवार त्याग्नु पर्ने, यदि मेरो परिवारमा जाउँ भने मैले मेरो छोरी गुमाउनु पर्ने भनेर त्यस्तो भइरहेको थियो। तर उहाँले चाहिँ धेरै प्रार्थना गर्नु, मलाई पनि धेरै सम्झाउनु भयो। अनि जब उहाँले चाहिँ मलाई चाहिँ बाइबल तिमी पढ नानी, मत्तीको पुस्तक पढ भनेर भन्यो, मैले साँच्चै त्यो अब छोरीलाई त्यतिकै राखेर मैले वास्ता नगरिकन त्यो बाइबल मैले पढ्यो पढ्यो, पढ्दा पढ्दा मैले मत्तीको 7 अध्यायको 7 चाहिँ मलाई त्यसमा छोयो, जुन माग त तिमीलाई दिनेछु, खोज त तिमीले भेटाउनेछ, खचखच त तिम्रा निम्ति ढोका उघारिदिनेछ भनेर। साँच्चै नै त्यो वचनले चाहिँ मलाई छोयो, साँच्चै नै हो रहेछ, आज हामीले प्रभुसँग माग्नु पर्ने रहेछ, प्रभुको हामीले आफ्नो निम्ति प्रभुमा ढोका खचखच्याउनु पर्ने रहेछ, अनि प्रभुले हामीलाई दिनुहुन्छ भनेर मैले त्यो गरेर मैले चाहिँ त्यसमा चाहिँ निर्णय गरेँ। मैले आज मेरो परिवार पनि त्याग्दछु, मेरो रीतिरिवाज सबै त्याग्दछु, म प्रभुमै जान्छु, मलाई मेरो छोरी चाहिन्छ भनेर त्यो बेला मैले एकदम रोएर प्रार्थना गरेँ। मैले प्रार्थना गरेँ केही समयपछि नि अनि छोरीलाई पनि निको भयो, राम्रो भयो। त्यसरी नै मैले प्रभुमा अगाडि बढ्न सकेँ। जुन प्रभुले चाहिँ मलाई चाहिँ बाटो मार्गहरू खोलिदिनु भयो, जुन मेरो हरेक इच्छाहरू प्रभुले चाहिँ आज मलाई चाहिँ तृप्त बनाउनु भएको छ, हरेक कुरा चाहिँ प्रभुले सहायता गर्नुभएको छ। अनि हाम्रो घर परिवार पनि शान्ति भएको छ हरेकले। अनि जो आज मेरो जुन मेरो परिवारहरूले चाहिँ आज प्रभुलाई चाहिँ पाएको छैनन्, प्रभुलाई पाउनमा पनि उहाँहरूले पनि बाटो मार्गहरू खोलिदिनुहोस् अनि हरेकले चाहिँ प्रार्थना गरिदिनुहोस्। सबैले चाहिँ आज यो जतिले चाहिँ यो हेरिराख्नु भएको छ उहाँहरूले पनि चाहिँ सबैले चाहिँ प्रभुमा यदि विश्वास छैन, अन्धकारमा बसिरहेको छ भने प्रभुमा चाहिँ विश्वास गर्नु। साँच्चै नै प्रभु एकदम महान हुनुहुन्छ। जुन प्रभुमा चाहिँ हामीले जुनै काम गर्नलाई पनि प्रभुको पहिला राज्य खोज्न गर्नुपर्नेछ। साँच्चै नै आज त्यो भजन, त्यो पुस्तक, त्यो वचन लिएर अनि जुन भजन हुन्छ ईश्वरको राज पहिले खोजी गर्ने भने त्यो वचन, त्यो भजन अनि जुन हामी भजन 73को हामी गाउँछौँ, त्यो 73को भजन छ, त्यसमा पनि चाहिँ एकदमै त्यो भजनले पनि मलाई चाहिँ एकदमै मन छोयो। त्यसले पनि चाहिँ मैले चाहिँ प्रभुलाई चाहिँ धेरै विश्वास गरेँ। अहिले म प्रभुमा अगाडि बढ्न चाहन्छु। हामी सबैजना प्रभुमा चाहिँ अगाडि बढिरहेको छ, एकदमै राम्रो भएको छ। साँच्चै त्यो रोग पनि निको भएको छ। अनि मैले जुन मुटुको लागि औषधि खाइरहेको छ, जुन म प्रभुमा आएको थियो त्यो औषधि पनि मैले छोडिदिएँ, मैले खाएको पनि छैन। अहिलेसम्म हस्पिटलमा पनि म गएको छैन, कहिलेकाहीँ जान्छु, तर कुनै समस्या हुन्छ, मान्छेको शरीर त हो नि, सबैलाई समस्या आइरहेको छ, तर चाहिँ कहिलेकाहीँ जान्छु। अनि सबैलाई चाहिँ अब राम्रो भइरहेको छ, छोराछोरी पनि एकदम ज्ञान बुद्धि भइरहेको छ, छोराछोरी पनि प्रभुमा अगाडि बढिरहेको छ। मेरो छोरीको लागि चाहिँ मैले गवाही दिइरहेको छु। त्यो मेरो छोरी यतै हुनुहुन्छ अनि साँच्चै तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ उहाँ चाहिँ एकदमै राम्रो भएको छ, प्रभुमा धेरै अगाडि बढेको छ र प्रभुमा हरेक काममा चाहिँ लागिरहेको छ। त्यो छोरी मेरो यही हो, यसको नाम सन्ध्या हो।
साँच्चै प्रभुलाई धेरै धन्यवाद भएको होस्। पहिलाको भन्दा अहिले धेरै राम्रो भएको छ र उसको बोलीमा पनि प्रभुले सुधार दिनुभएको छ। साँच्चै नै अहिले एकदमै राम्रो भइरहेको छ।